नमस्ते, म मकैबारी चिया बगानको गाउँ फुलबारी रजिना राई। मैले आज यो तपाईँहरूलाई बिन्ती किन गरेँ भने मेरो छोराको ब्रेन ट्युमर हुन लाग्यो। त्यसमा मैले कुनै मेडिकल हस्पिटल, खरसाङ हस्पिटल लाँदाखेरि मैले कुनै दबाई पानी गर्नु सकिनँ। त्यसले गर्दाखेरि धेरै नै मलाई खर्चहरू लाग्यो। त्यसले गर्दाखेरि मेरो छोरा निकेश राई, छोरालाई धेरै खर्च भन्दा पनि 8-10 लाख लाग्ने भएको हुनाले मैले तपाईँहरू सबैजनालाई बिन्ती गरेको छु। मलाई मेरो छोरा बचाउनुको लागि सबैले सहयोग गरिदिनुहोस्। मेरो छोरा।
नमस्कार, मेरो नाम राजकुमार गुरुङ। म मकैबारी चिया बगान अन्तर्गत फुलबारी क्षेत्रको चाहिँ एउटा पञ्चायत मेम्बर हुँ है। अहिले हाम्रो गाउँमा चाहिँ एउटा समस्या आइपऱ्यो है। हाम्रो एउटा सानो भाइ जो भर्खरै विवाहित हुनुहुन्छ है, र अहिले उहाँको बुहारी पनि है दोर्जीको हुनुभएको छ र आज सायद उहाँको डेलिभरी होला हस्पिटलमा है। र एउटा ठुलो समस्या चाहिँ के आयो भने हाम्रो भाइको चाहिँ है अब सानैदेखिको ब्रेनमा एउटा ट्युमर थिएछ। अब त्यो चाहिँ हामीलाई थाहा भएन। अहिले अचानक हस्पिटलहरू देखाउँदाखेरि चाहिँ अब डक्टरले चाहिँ भन्नुहुँदैछ 8-10 लाख खर्च लाग्छ यसको अपरेसनमा, यो चाहिँ जति सक्दो चाँडै गर्नु भन्नुहुँदैछ है। तर अब उहाँको आमा बाउ चाहिँ दुईजनै अब कमानमा निर्भर। अब हाम्रो कमानको त्यो रोज त त्यस्तो डरलाग्दो हुँदैन। हामी अब कमानबाट काम गरेर त यस्तो 8-10 लाख जुटाउनु सक्दिनँ। त्यसै कारण यस भिडियो मार्फत जतिजनाले पनि यो है हेर्नु हुँदैछ, हजुरहरू सम्पूर्णलाई दस हात औँला जोडी एउटा बिन्ती टक्राउँदछौँ कि हजुरहरूको सहयोग पाउँछ कि भन्ने एउटा आशा गरेको छु है। र हाम्रो नानीको यो भाइको है जिन्दगी बचाउन सक्छु भन्ने एउटा है अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार, म सुरेन प्रधान, हिमालयन वेलफेयर अर्गनाइजेसनको अध्यक्ष है, सुकुना निवासी। र म यसरी आज मकैबारी यहाँ फुलबारी गाउँमा आइपुगेको छु, यो निलकेश राई नानीको घरमा है। यो नानीको लागि मलाई प्रणित भाइले कन्ट्याक्ट गर्नुभएको थियो है। अनि उहाँसँग बात भएपछि उनीहरू आउनुभयो मेरोमा घरमा। त्यहाँ मैले त्यहाँ उहाँको रिपोर्टहरू लिएर सिलगढीमा धेरैजना डक्टरहरूसँग बात गरेँ। तर त्यो अपरेसन अलिक क्रिटिकल अपरेसन भएकोले गर्दाखेरि यसलाई बाहिर पठाउने चाहिँ एउटा सजेसन पायौँ हामीले है। र अब यो नानीको अपरेसनमा लगभग 8देखि 10 लाख रुपियाँको खर्च आउँछ यो है। ब्रेन ट्युमर हो यो। अनि यो क्याथल्याबमा गरिन्छ है। अब त्यस्तो खालको खर्च चाहिँ अब घरले बियर गर्नु सक्दैन बिचराहरूले। र यो भाइ निलकेश राईलाई बचाउनुको लागि चाहिँ तपाईँहरू सबैले सहयोग गरिदिनुहोस् भनी म अपिल गर्न चाहन्छु। र हामी त्यहाँनिर नानीको bank account number, Google Pay अनि कन्ट्याक्ट नम्बरहरू लगाइदिन्छौँ है। र मसँग यो केस जोडिएको भनेको चाहिँ सालबारीबाट भूपेन गुरुङ भाइले हाम्रो भाइलाई, प्रणित भाइलाई नम्बर दिनुभएको रहेछ है। र अब त्यो भूपेन गुरुङ भाइहरूलाई पनि म रिक्वेस्ट गर्छु, उहाँहरूले पनि के अरे डोनेसन ड्राइभहरू अलिअलि गरिदिनुहुन्छ है। जतिले पनि यो भिडियो हेरिरहनु भएको छ, तपाईँहरू सबैले अलिअलि भए पनि सहयोग गरिदिनुहोस्। तपाईँहरूको सहयोगमा योभन्दा अगाडि पनि धेरैजनाले नयाँ जीवन पाइसकेको छ र यो नानी निलकेश राईले पनि नयाँ जीवन पाओस् है। त्यो अब ब्रेन ट्युमर कहिलेबाट थियो थाहा भएन, तर अहिले उसलाई असर पार्दै रहेछ र यसलाई जति छिटो हुनसक्छ अपरेसन गराइहाल्नुपर्छ, नभए यसले धेरै ठुलो क्षति पुर्याउनु सक्छ भन्ने चाहिँ डक्टरहरूको भनाइ आएको छ। त्यसले गर्दा हामीले उहाँलाई यो हप्ताभित्रमै बाहिर पठाउनु पर्ने भएको छ। त्यसले गर्दा हामीले अब यो न्युजमा कन्ट्याक्ट नम्बरदेखिको लिएर ब्याङ्क एकाउन्ट नम्बरहरू सबै लगाइदिँदैछौँ। तपाईँहरूले यो नानीलाई सहयोग गरिदिने म अपिल गर्दछु। धन्यवाद।